কবি ভানুভক্ত, জন্ম ১৩ই জুলাই ১৮১৪ খ্রিস্টাব্দ, মৃত্যু ১৮৬৮। নেপালি ভাষার কবি, লেখক এবং অনুবাদক। তাকে নেপালি ভাষার আদি কবি বলা হয়। ১,৯০,০০,০০০ লোকের মাতৃভাষা নেপালি। এছাড়াও ১,৪০,০০,০০০ লোকের দ্বিতীয় প্রধান ভাষা হল নেপালি। ভানুভক্ত রামায়ণ তার উল্লেখযোগ্য কাজ, যা নেপালি ভাষাভাষী মানুষের আকর গ্রন্থ নামে পরিচিত। সংস্কৃত রামায়ণ থেকে নেপালি ভাষায় অনুবাদ করেন ভানুভক্ত। মতিরাম ভট্ট ১৯৮১ সালে ভানুভক্তের জীবনী লেখার সময় তাকে আদি কবি বলে আখ্যায়িত করেন। সারা দেশে ভানু জয়ন্তী উপলক্ষে বিভিন্ন অনুষ্ঠানের আয়োজন করা হয়। শিলিগুড়িও পিছিয়ে ছিল না। শিলিগুড়ি দেবকোটা সংঘ শিলিগুড়ি আয়োজিত কবি ভানুভক্তের ২১০তম জন্মজয়ন্তী সমারোহ এবং সম্বর্ধনা অনুষ্ঠান ২০২৪-এ অনুষ্ঠিত হয়। স্থান দেবকোটা সংঘ এর নিজস্ব বাসভবনে।
श्रद्धा छ भानु तिमीलाई फुलको माला चढाउँदै, श्रद्धा छ भानु तिमीलाई फुलको माला चढाउँदै, बाँच्ने छ नेपाली यो गौयुग तिम्रै कृति जगाए, बाँच्ने छ नेपाली यो गौयुग तिम्रै कृति जगाए। मर्दैन कहिले लत्रिएर तिमीले रोपेका फुलहरू, मर्दैन कहिले लत्रिएर तिमीले रोपेका फुलहरू, मेटेर कहिले मेटिँदैन तिमीले गरेका गुणहरू, मेटेर कहिले मेटिँदैन तिमीले गरेका गुणहरू। आलो छ नेपाली माटोमा तिमीले टेकेका पाइलाहरू, आलो छ नेपाली माटोमा तिमीले टेकेका पाइलाहरू, उठेर उठ्ने नेपाली तिम्रै आवाज सुनेर, उठेर उठ्ने नेपाली तिम्रै आवाज सुनेर। श्रद्धाको आँसु पिग्लिन्छ तिमीलाई नै सम्झेर, श्रद्धाको आँसु पिग्लिन्छ तिमीलाई नै सम्झेर। असार सधैँ बाँच्नेछ तिम्रै सन्देश बोकेर।
मेरो कविताको शीर्षक छ गाँसी। बरजम्म गाँसतिर मनदी डन्कमायो, नामकै पछि रहोस् भनेर कुवा खनायो। गाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा यिना न त सतल पाटी गएछन्, जे गन्ने चिजहरू छन् घरभित्र नै छन्। त्यस गाँसीले कसरी दियो शर्ती, धिक्कार हो मकहाँ बस्न नराखी कीर्ति। धन्यवाद।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी। ब्रह्मा ताई थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भएथ्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै, सुनिरहेछु कछु। बाँकी छैन तथापि सुन्न अहिले, इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा, प्राणी दुराचार भई गर्या छन् सब पाप अनेक तरहका, निष्कामतीमा गई।
रामायण प्रस्तुतिको लागि निम्ति हार्दिक हार्दिक धन्यवाद दिँदै अब नृत्य प्रस्तुतिको निम्ति म नानी नृत्य कलाकारहरूलाई यहाँ मञ्चमा आइदिने अनुरोध गर्दछु।
साकेला थानमा उँभौली पूजा गरौँ है नाचेर, गरौँ है नाचेर।
साकेला थानमा उँभौली पूजा गरौँ है नाचेर।
सिमे र भूमे उँभौली पूजा सम्झना साँचेर।
सिमे र भूमे उँभौली पूजा सम्झना साँचेर।
भानुभक्त आचार्यज्यू हामी सबैको निम्ति प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँका लेखन, उहाँका कृति रामायण अनुवाद गरे पछाडि उहाँले पार्नुभएको प्रभावलाई नै लिएर हामी आज हुर्किन सकेका छौँ र उहाँबाट नै प्रेरणा पाएर हामीले कोर्न थालेका हौँ भन्ने मलाई चाहिँ विश्वास लाग्छ। र यो स्वरचित कविता मैले यहाँहरूको अगाडि प्रस्तुत गर्नेछु। कविताको शीर्षक छ हामी दुवैको सपना। टाइगर हिलको टाकुरामा हुनेछ एउटा सानो गाउँ। बिहानीको पहिलो किरणले सुनौला र गुलाबी फाहा घस्नेछ गाउँकै गालामा।
हिउँ छोएर आएको सिरेटोले गाउँको छायालाई टेक्दै टेक्दै अघि बढ्नेछ। मन लागे सिमसिमे झरी झार्दै गाउँको देउरालीमा पिपलका पात बजाउन पुग्नेछन्। उता झरीका भ्यागुत्ता ट्वार ट्वार कराइरहन्छन्। जुनकिरी झिमिक झिमिक उज्यालो छर्दै कान्ला कान्लातिर छम छम नाच्नेछन्। झरी बतास सहेर पनि फुलहरू सुगन्ध छरिरहन्छन्।
यो कविताको शीर्षक रहेको छ रामकथा र यो कवितामा उल्लेख गरिएको राम ती राम होइनन् है। यो अघिबाटै मैले नानीहरू पनि हुनुहुन्छ र यो भनेको। कहाँ गएको? ओ कहाँ गएको? बाटोमा उसले यसरी नै झस्काउँछ, कहिलेकाहीँ त मुटु नै चिसो हुने गरी तर्साउँछ। म ठिङ्ग अडिन्छु, पुलुक्क उसको अनुहारमा हेर्छु। म ठिङ्ग अडिन्छु र पुलुक्क उसको अनुहारमा हेर्छु। रिस पनि उठ्छ, हाँस पनि उठ्छ र लाग्छ माया पनि। र ऊ आफ्नो बाटो र म आफ्नो बाटो। देखेरै दुःख लाग्छ, देखेरै दुःख लाग्छ, रामले रक्सी खाँदैछ। देखेरै दुःख लाग्छ, रामले रक्सी खाँदैछ अनि रक्सीले उसलाई खाँदैछ। अरबौंको जमिनमाथि टेकेर आज ऊ हल्लिँदै हिँडेको छ। अरबौंको जमिनमाथि टेकेर आज ऊ हल्लिँदै हिँडेको छ, अमिलो सास फेर्दै। अरबौंको जमिनमाथि टेकेर आज ऊ हल्लिँदै हिँडेको छ, अमिलो सास फेर्दै। उसको ओडार जस्तो छातीमा एउटा आदिम सुस्केरा बोकेर, उसको ओडार जस्तो छातीमा एउटा आदिम सुस्केरा बोकेर झर्न लागेको पात जस्तै हल्लिरहेको छ। उसको ओडार जस्तो छातीमा एउटा आदिम सुस्केरा बोकेर झर्न लागेको पात जस्तै हल्लिरहेको छ। लथालिङ्ग देखिने उसको भावभङ्गीले नै सुनाउँदै आफ्नो कथा, आफ्नो व्यथा। राम राम बोल्दैन, राम बोल्दैन, रामको आँखा बोल्छ। राम बोल्दैन, रामको आँखा बोल्छ, रामको मुस्कान बोल्छ। कति गहिरो छ रामको मुस्कान।
तारापति, ओ तारापति, कहाँ छौ हो मित्र तिमी? बाहिर निस्क त, हेर त आज को आछ तिम्रो घर। हन साँझ परिसक्यो, हन घरबाट त बाहिर कोही निस्किँदैन पाहुना आएको बेलामा।
हजुर हजुर आउँदैछु हजुर।
जा जा छिटो बुहारी जा जा, को आएछन् यसो हेर त।
ढोकेँ हजुर, ढोकेँ।
ढोक्छ।
आउनुहोस् न, भित्रै आउनुहोस् न हजुर।
अनि मित्र खै? मित्रलाई कहाँ पठाइयो त अन्त?
उहाँ त सदरमुकामतिर जानुभएको थियो अस्तिको दिनै, खै आउनु भएको छैन, कतिखेर आउनुहुन्छ?
ओहो र भनिया, अनि कहिले आउलान् त उनी अब?
खै खै के जान्नु कति दिन लाग्छ। उहाँ नभएर के भयो त हजुर, हामी त छौँ नि साथमा, तपाईँलाई नचिने होइन, हामीले चिनेकै हौँ हजुर, यतै बस्यौँ भइगयो नि।
लौ त ठिकै छ, आज यतै बास बस्न पाए उसो भए, यतै बास बस्नु
अप्ठ्यारो मान्नु पर्दैन हजुर है।
बुहारी, ए बुहारी,
पर्ने उसो भए।
हजुर बस्दै गर्नु है, हजुर बस्दै गर्नु है।
बुहारी, ए बुहारी,
हजुर।
सुन, को आएछन्?
ओहो,
यो त 33वटा श्लोकहरूको एउटा कविता रहेछ। अरे पख न आमा, पख, के हेरे यहाँ तिमी बुझ्छौ? ल पढ पढ त बस, चुप लागेर सुन के लेखाएको छ म भन्दैछु त।
नै नै नै, ल ल ल ल भा।
तँ के हेर्छस् तँलाई? बस त्यहाँ, अलिकता जा, के लेख्छ म हेर्दैछु।
श्लोक त यहाँ निकै देख्छु, कमसेकम 33 वटा छ। अनि यो अरे भन्दैछु त, ल पढ, खाउ खाउ, ल एकपल्ट भनेको बुझ्दैन। यो कविताको नाम छ, नाम शीर्षक भन्छ नि, नाम त्यो चाहिँ वधु शिक्षा छ।
हजुर,
अब म पढेर सुनाउँछु, तिमीहरू दुवैले यसलाई राम्रोसँगले बुझ्ने कोसिस गर्नु है त।
ल ल
अब सुनाउ त के लेखिएको छ यहाँ,
ल लु सुना न त।
वधु शिक्षा। अब चुप्पो लागेर सुन्ने है, बिचमा प्यार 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 नगरी।
ल ल ल ल ल ल,
वधु शिक्षा। एक थोक भन्छु नमान्नु दुःख हे मित्र तारापति, तिम्रा यी जति छन् जहानहरू त जुजन्या रह्या छन् अति। सुन्या दन्त बजान आज घरको करकर गरियाको जसै, भर्रात जागरान झैँ भयो मकन त लागेन आँखा कसै। यहाँभित्र छ केही गिदीमा? के छ? के गर्यौ? के बोल्यौ रातभरि? को हुन् उनी? चिन्छौ? भानुभक्त आचार्य हुन्, मेरा परम मित्र। पख, अझै के लेखेका छन् उनले, म पढ्दैछु, म जानेको छु तिमीहरूलाई।
तेरो परम मित्र।
चुप लाग, चुप्प लागेर सुन, तिमी बेसी बोल्दै नबोल। यहाँ के लेखिया छ? धन इज्जत र घरबार देख्छु बढिया छैनन् कुनै चिज कमी, बुहारी यदि कर्कसा हुन गया क्या घर गरौला तिमी। साह्रै झोक उठ्यो मलाई र वधु शिक्षा बनाया पनि, यसले पत्नी बुहारी छोरीहरूको तालिम गरौला भनी।
कति मिठो।
मेरो नि कन्सिरी तातिन्छ बेला बेला।
नतता न त हौ।
नबोल, तिमी बोल्दै नबोल आमा। हुन त म अतिथि हुँ, यसो बिनु के छ खाँचो, तर पनि म त भन्छु मित्र हौ जानी साँचो। घर चातुरी गर्छन् बुद्धिमानले अगाडि, बखत चुकी दिदामा हुन्छ कहाँ पछाडि।
त्यसो त हामी भानुभक्त बारेमा सुन्दै आएका छौँ, पढ्दै आएका छौँ, हेर्दै आएका छौँ, विभिन्न टेलिभिजन मार्फत पनि विभिन्न प्रोग्रामहरू हामीले सुनेका छौँ। अहिले पनि हामीले वधु शिक्षामाथि यति मिठो एउटा प्रतीकात्मक नाटक हामीले हेऱ्यौँ, सुन्यौँ, बुझ्यौँ कुरा। यहाँ वधु शिक्षामाथि पनि दुई चारवटा कुरा थियो, तर त्यो अब भन्नु परेन, किनकि नाटकले नै हामीलाई प्रशस्त मात्रामा मार्गदर्शन गराइदिइसकेको छ, बुझाइदिइसकेको छ। र अब भानुभक्त सबैभन्दा भारतमा, नेपालमा भन्दा पनि बढी मात्रामा चर्चा भएको चाहिँ भानुभक्त भारतमै रहेछन्। अहिले त अझ भारत सँगसँगै अन्य जहाँ जहाँ पनि नेपालीहरू बसेका छन्, जहाँ जहाँ पनि नेपालीहरू पुगेका छन्, ती सबै ठाउँहरूमा भानुभक्त पुगेका छन्। भानुभक्तको चर्चाहरू भइरहेको छ। भानुभक्तको अरू केही त्यस्तो विस्तृत रूपमा अध्ययन अनुसन्धान नभएको होला विदेशमा, तर पनि आजको दिन भानु जयन्तीको दिन अथवा भानुको स्मरणमा अबको कति दिनसम्म पनि भानुभक्तको कार्यक्रमहरू भइरहेको हामीले संसार माध्यममा सुनिरहेका छौँ। यस अर्थमा भानुभक्तको व्यापकता, भानुभक्तको सर्वजनीनता, भानुभक्तको योगदानको यति ठुलो बृहत क्षेत्र रहेछ भनेर हामीले यतिकै बृहत क्षेत्रमा अरूसँग पनि मैले धेरैजनासँग, बङ्गाली साथीहरूसँग, हामीसँग धेरै साथीहरू छन्, अरू हिन्दी भाषीहरू छन्। जतिको भानुभक्तको चर्चा र कार्यक्रमहरू हुन्छ व्यापक रूपमा, त्यतिको चाहिँ अरूको पनि सायदै कम्ती हुन्छ भनेर हामीले सुनेका छौँ। र अब बोल्दै जाँदाखेरि धेरै कुरा छुट्छ। एक दुईवटा मैले यहाँ हुन त मेरो यो पत्र लिखित रूपमै होस् भन्नुभएकोले पछि पत्रिकामा पनि छापियोस् भन्ने उद्देश्यले मैले बनाएँ। उहाँहरूको चाहना पनि, मिलन सरको पनि चाहना त्यही थियो, देविका दिदीको पनि चाहना त्यही थियो, लिखित रूपमै होस् न भन्नुभएको थियो। पछिबाट विस्तृत रूपमा त यो छापिएर आउने नै छ, तर मैले त्यसमा त्यो मैले लेखेको पत्रमा पनि दुई चारवटा बुँदा मात्रै म ठाउँ ठाउँमा 8-10 वटा त रामायण पनि पाइरहेका छौँ हामीले सहज रूपमा।
हार्दिक धन्यवाद हजुरहरूलाई। र समय निकै अगाडि बढिरहेको छ, नानीहरू अर्को कार्यक्रममा पनि जान पर्ने भएर हामीले भाइ श्री बेग बसन्तज्यूको कार्यक्रममा अलिकति पछाडि सारेर अब यो सम्मानको कार्यक्रम, नानीहरूलाई सम्मानको कार्यक्रममा हामी आइपुगेका छौँ। देवकोटा नेपाली कल्याण हाम्रा उपाध्यक्षका मातापिता कोइराला फाउन्डेसनबाट उहाँले यो नगद पुरस्कार पनि दिनुभएर प्रोत्साहन दिनुभएको छ नानीहरूलाई। साहित्यलाई, भाषा र साहित्यलाई अगाडि बढाउन, पढ्नमा रुचि जगाउन हामीले यसरी प्रोत्साहन दिइरहेका छौँ नानीहरूलाई। श्रेणीका बोर्ड रहेका छौँ। त्यसभन्दा अघि हामी सानो सम्मानको कार्यक्रम गर्नेछौँ। 10 मिनट तपाईँहरूले पर्खिदिनुहोला। हुन्छ सर, धन्यवाद। नानीहरूलाई यथास्थानै जाने अनुरोध गर्दै यसरी हामी युवाहरू पढ्दैनन्, नेपाली लेख्दैनन्, बोल्दैनन् भन्छौँ, तर हाम्रा युवा कविहरू यसरी लेखेर पुरस्कारका हकदार भएका छन्। उहाँलाई धेरै धेरै बधाई दिँदै अझै निरन्तरताको हामी कामना गर्दछौँ।
अगस्त माने मेरो देश भारतवर्ष विशेष, अगस्त माने मेरो देश भारतवर्ष विशेष, पराधीनताको त्यो छिन्न भिन्न स्वाधीनता यो अशेष। अगस्त माने दुन्दुबी त्यो तुमुल शङ्खघोष, अगस्त माने दुन्दुबी त्यो तुमुल शङ्खघोष, सङ्घर्ष र उद्घर्षको नयाँ शब्दकोश। अगस्त माने भारत छोडो, अगस्त माने भारत छोडो आन्दोलनको डाक, हिमालयको गर्जना त्यो फिरङ्गी तो भाग। अगस्त माने शहीद वेदी, अगस्त माने शहीद वेदी, विप्लवी उद्दात, दुर्गा मल्ल खुदिरामको चरम आत्मत्याग। अगस्त माने प्रबल वर्षण, अगस्त माने प्रबल वर्षण, प्रलय प्रखर आदि, अन्धकार र हिंसाको चिर सलिल समाधि। अगस्त माने स्वाधीनताको अमोघ वीर्यदान, 33 कोटी जनगणको उत्फुल्ल उन्नत प्राण। अगस्त माने प्रभात फेरि जागृतिको गान, समवेत स्वर तार सप्तकमा मेरो भारत महान, मेरो भारत महान, मेरो भारत महान। धन्यवाद।
एउटा कुरा के भनेदेखि कतै कतै असन्तोषको स्वर सुन्न पाइन्छ। ए भानुभक्त त नेपालमा जन्मेका हुन्, उनी त नेपालका कवि हुन्, अनि फेरि यहाँ भानु जयन्ती किन, यहाँ भानु जयन्ती मनाउने कि नमनाउने, यस्ता खालका स्वर पनि सुनिएको छैन भन्न सकिँदैन। यो जटिल प्रश्न हो, एकदमै इम्पोर्टेन्ट प्रश्न हो। जुन भानुभक्तले जातिको एउटा युग निर्माण गरे, उनको बारेमा यस्तो खालको पनि एउटा असन्तोषमूलक एउटा विचार उत्पन्न हुनु चाहिँ सोच्नुपर्ने कुरा हो। हामी चिन्ता गरौँ त, 1858मा 1814मा चाहिँ भानुभक्तको जन्म भयो। ठिक 1814मै काङ्गडामा चाहिँ यो ब्रिटिस इन्डिया र नेपालको माझमा लडाइँ भएको थियो। 1816मा सुगौलीको सन्धि भयो। त्यतिखेर नेपालमा फोगटे राज्यहरू थिए। फोगटे भनेको आजको एउटा जिल्लाभन्दा पनि सानो एउटा राज्य हुन्थ्यो। 24वटा राज्य थिए। अनि ती 24मा राज्यमा बस्नेहरूमा रैथाने जनजातिहरू, विभिन्न सम्प्रदायका जनजातिहरू, अनि कति चाहिँ यतातिर मुसलमानहरू अलि अलाउद्दिन खिलजी भएको कोहरूले आक्रमण गर्दाखेरि उनीहरूको प्रताडनाबाट बाँच्नलाई आफ्नो ज्यान जोगाउनलाई पनि नेपालतिर पसेका मानिसहरू थिए। तिनीहरूमा एउटा फोगटका मानिसहरूसँग अर्कोको कुनै तालमेल थिएन भाषामा, सायद धर्ममा पनि होला, र उनीहरूको माझमा चाहिँ सधैँ झगडा भइरहन्थ्यो। त्यस्तो समयमा त्यतिखेरका गोर्खाका राजा पृथ्वीनारायण शाहले चाहिँ यसलाई अब कन्ट्रोल गर्नुपर्ने भयो भनेर हतियार लिएर बन्दुकको भरमा वा हतियारका भरमा उनले उनीहरूलाई जितेर एउटा भौगोलिक राज्य त उनले बनाइलिए, तर भौगोलिक राज्य बनाए पनि जुन चाहिँ भाषिक, जातिक, मानसिक असन्तोष चाहिँ त्यहाँबाट मेटिएको थिएन। र यदि भानुभक्तले त्यतिखेर रामायणको रचना नगर्दा हुन्ता, म रचना भन्छु, म अनुवाद भन्दिनँ, म किन भन्छु म तपाईँहरूलाई छोटैमा अहिले भन्दैछु, रचना नगर्दा हुन् र प्रत्येकका जनजातिहरूले घर घरमा रामायण जरि पढेर नेपाली भाषाकोले गर्दा एक सूत्रमा नबाँधी हुन् र उनको मन परिवर्तन नहुँदो हो त पृथ्वीनारायण शाहले केही भरमा आज जो नेपाल हामी देखिरहेका छौँ त्यो नेपाल हुने थिएन होला, त्यसको एउटा भिन्नै रूप एउटा केही हुने थियो।
सम्झेर सुम्निमा रानीलाई हो, सम्झेर पारुहाङ राजालाई,
सम्झेर सुम्निमा रानीलाई हो, सम्झेर पारुहाङ राजालाई।
नाचीमा दिउन ए है फनफनी, ए है फनफनी, प्रीतिलाई राखी शिरमाथि हो शिरमाथि, मुन्डु मेरिसिया फलाकी, सै सै ला हो सै सै ला, ए नि लै लै हो बनी लै लै, ए नि लै लै